राम राम राम, कतिको जाडो छ तपाईँहरूकोतिर? राम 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 राम। म त नि गर्मी हुँदा पनि उत्पात हुन्छ, जाडो हुँदा पनि उत्पात हुन्छ। के भएको के अरे, अब ननुहाइ पनि हुँदैन हेर्नु है दिदीबहिनीहरू, ननुहाइ हुँदैन। अनि टाउकामा पानी हालेको नि, अब तातो पानीले टाउको सलातै फेरि खुइलिहाल्ला होइन, अब चिसै पानीले नुहाउनु पर्यो। अनि पानी खनाएँ, सुरुमा एक जग खनाएँ, ठहरै भएँ दिदीबहिनीहरू, म ठहरै भएँ, म उठ्नै सकिनँ। तिरी तिरी लोक 14 भुवन देखेँ मैले। अनि मैले भने होइन, मासु खाएको शरीर पो हो त खसीको, एक जग चिसो पानी खनाउँदै म मर्छु भनेर फेरि कसो कसो आफ्नै मनलाई बुझाएर फेरि अर्को जग खनाएँ। कसरी कसरी दुई चार जग खनाएर सेम्पू गर्नु पर्यो, फेरि हाम्रो त छ नि त, फेरि कन्डिसनर लाउनु पर्यो, ट्रिटमेन्ट क्रिम के। अनि कसरी न कसरी त्यो दुईवटा घसेर म निस्केँ नुहाएर। हेर्नु है यहाँ जिउमा त दुई जग पानी तातो तातो कि म त चिसै हालेको चलेन, गिजर बिग्रेछ के भयो दिदीबहिनीहरू हो, म त मरेँ नि, म त ताक्लो पारिदिन्छु होला हौ 2 महिनालाई कपाल। अब टोपी लायो, जाडोमा त टोपी लाएर हिँड्न पनि मिलेको नि त। के भरे भात पकाउनु हो, शरीर काम्या कामै छ, कामै कामै छ, जाडो कति छ के। म अबदेखि म त पिपि साइज मात्रै नुहाउँ कि क्या हो नि, को कसको नुहाउने बानी छ हौ दिनै पछि। कपाल त म एक दिन बिराएर नुहाउँछु, धेरै भयो भने 2 दिन, जिउ त एभ्रिडे पखाल्नै पर्यो, भातै रुच्दैन नभए। अनि अर्को कुरा के भने पिपि साइज नुहाउने को कसको बानी छ हात उठाउनु त, सबै त खनाउँदैन नि त पानी, मैले यिनी आँखाले देखेकी छु, भन्नु पो भएको छैन त यहाँनिर है, एक महिनासम्म एउटै लुगा लगाएर ननुहाइ पनि बसेका छन्। अनि अर्को के भने नि, पिपि साइज भनेको के भन्नुहुन्छ होला, यो के पासपोर्ट साइज मात्रै नुहाउने को को हुनुहुन्छ भन्नु त, 15 दिनसम्म हप्ता दिनसम्म। म त त्यस्ता छन् नि, नढाँटी लेख्नु है, के हुन्छ त आखिर भएको कुरा लेख्दा होइन, इमान्दारी भएर लेख्नुपर्छ है कमेन्ट गर्नु नि, को को हुनुहुन्छ पिपि साइज नुहाउने, को को हुनुहुन्छ फुल साइज नुहाउने। ल अब सिँदुर चिसो कपालमा लाइस भनिहाल्नुहुन्छ, यो सिँदुर भनेको चाहिँ गएन छ, ऊ के अरे गर्मी भए पो माडी माडी नुहाउनु, अनि त्यही भएर पनि गएन। अर्को कुरा त्यो लिपस्टिक सुक्न सुक्न आँटेको थियो नि त, अनि यता लागेन, अनि यहीँ लगाइदिन्छु म त, लगाइदिएँ, उति राखेको थिएँ, जे भेट्यो त्यही लगाइदिएँ। ल ल ल ल ल त्यति भन्न आएको ल, जाडो छ कि गर्मी छ हौ। ल चिया पनि खाएँ, तरकारी आज गेडागुडीको रस बनाउँदैछु म। ल त्यही भन्न आएको दिदीबहिनीहरू, सिरेटो आयो सिरेटो झ्याल खोलेको, अब लाएर म भात पकाउँछु। ल ल ल ल ल।